म चाहिँ जन्मजातै शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति, तर मानसिक रूपमा चाहिँ म कोही भन्दा कम छैन भन्ने लाग्छ होइन। किनकि मान्छे शरीरले अपाङ्ग भए पनि मनले अपाङ्ग र दिमागले अपाङ्ग हुनु हुँदैन रहेछ कि।
दर्शकबिन फेरि पनि स्वागत छ बिट्टु भाइ ब्लग्समा। दर्शकबिन, हामीले तपाईहरुलाई मकवानपुर जिल्लाको विभिन्न पर्यटकीय स्थलहरू तपाईहरुलाई भ्रमण गरायौँ। आज भने तपाईहरुलाई हामी अमिर बोमजनको परिवारसँग जाँदैछौँ। उहाँहरूको परिवार के गर्दै होला, कसो गर्दै होला, हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेको छौँ। आजको भ्लग अलि छुट्टै किसिमको भिडियो छ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, अमिर बोमजन सरले चाहिँ पेन्टिङ गर्नुभएको रहेछ। यो चाहिँ हिमाली भेगमा रहेको चौरी चरेराको पेन्टिङ।
हजुर, हो, यो झरना भइहाल्यो, तालहरू भयो, जङ्गलहरू रहेको छ।
तपाईँले के इमेजिङ फोटो हेरेँ?
जे होस् इमेजिङ नै हो यो त, किनकि अब यस्तो हुन्छ नि, म त कहीँ पनि जान सक्दिनँ नि त होइन, कल्पनाको भरमा जीवन बाँचिरहेको मान्छे हो क्या म।
गुम्बा, यो गुम्बा
हजुर, यो पहाडहरूतिरको बिचबिचमा भएको एउटा गुम्बा जस्तो, माने जस्तो।
गुम्बा रुखहरू यो छ है। यो पछाडिको फ्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ, यो काठको हो, एकदम बलियो छ।
हजुर, यो काठ मात्र होइन, यो लुगा जस्तो नै हो, अलिकति बलियो हुन्छ कि हतपत च्यातिने नै हुँदैन। अब कोही मान्छे एकदमै तनाव दुखी भएर आउँछ नि त, स्याड भएर आउँछ, त्यो मान्छे अब कतै डाँडा पारी हेर्दै चरा उडिरहेको हेर्छन् होइन, त्यो चराहरू उडिरहेको देख्दाखेरि अनि उसलाई पनि उहीसँगै उड्न पाए हुन्थ्यो, उहीसँगै भुल्न पाए हुन्थ्यो, आफ्नो मनको दुःखहरू आकाशमाथि उडेर भुलाउन पाए हुन्थ्यो भन्ने यसरी कल्पना गरेको छ।
तपाईँले कल्पना गरेर बनाउनु भएको
हजुर हजुर, यो त एउटा भनौँ न कपाल नै भनौँ न।
कपाल जोडी, लभर जोडी, माया गरिरहेको होइन।
हजुर हजुर हजुर,
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल हिउँ परेको छ। एउटा
यो होइन त्यो हिमाल अनि तलतिर के अरे बादलहरूको मुर्साहरू हो क्या, त्यो सबै बादल हो।
यो बादल हो,
हजुर, पुरा त्यो हुन्छ नि त के अरे पहाडतिर त एकदमै त्यो बादलहरू जम्मा हुन्छ नि त।
ए यो टाढाको हिमाल भयो, बादल भयो, बादलको छेउमा यो रुखहरू, जङ्गल।
हजुर हजुर,
दर्शकबिन, तपाईँहरू यदि अमिर बोमजनले जुन आफ्नो मुखले च्यापेर ब्रसले पेन्टिङहरूको निर्माण बनाउनु भएको छ, 2, 5 हजार 10 हजारको पेन्टिङ उहाँले बनाउनु भएको छ होइन। तपाईँले उहाँले सहयोग गर्नुहुन्छ, त्यसको कोसिली हो, यसरी सम्झिनुहोस्, कोसिली सम्झिनुहोस्। तपाईँले यो ए कति महँगो होइन कि, यसलाई चाहिँ कोसिलीको रूपमा, एउटा सहयोगको रूपमा चाहिँ तपाईँले किनिदिनु होला।
प्रथम त सबैजनालाई नमस्कार। म चाहिँ अमिर बमजनको उहाँको वाइफ परिहालेँ। बिट्टु भाइ दाइले चाहिँ मलाई रेस्पेक्ट गर्छु, जहिले पनि सम्मान गर्छु भन्नुहुन्छ कि म जस्तै हजारौँ नारीहरू हुनुहुन्छ, त्यो मध्येमा म पनि एक पर्दो रहेछु होइन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभोलि यस्तै घरायसी काम गर्ने, बाहिरतिर अलिअलि काम गर्ने, अब नानीलाई उहाँलाई स्याहार सुसार गर्दा पनि यतिकै नै दिन बित्छ मेरो। मैले एउटा सानो बच्चालाई जसरी नै उहाँलाई रेखदेख गर्नुपर्छ, किनभने म अलिकति बाहिर निस्क्यो भने पनि उहाँलाई के अरे पानी खान मन लाग्छ कि न टोइलेट जान मन लाग्छ कि, अलिकति हात मात्रै चल्ने भयो भने त ल म पानी खान सक्छु है, म पानी मात्रै खाएर भए नि बस्न सक्छु, म हिँड्न नसके नि व्हिलचेयर गुडाएर भए नि म जान सक्छु भन्ने हुन्थ्यो नि त। त्यस्तो छैन, किनभने मलाई एकदम गाह्रो हुन्छ, रिस्क लिएर काम गर्नुपर्छ कि। ईश्वरले सृष्टि गर्ने बेलामा हाम्रो जोडी के अरे त चाहिँ उसँग उसलाई चाहिँ साथ दिनुपर्छ, उसले चाहिँ तँलाई साथ दिनुपर्छ भन्ने चाहिँ थियो होला होइन। अब त्यसमध्येमा पनि एकजना दिदी हुनुहुन्थ्यो मेरो, त्यो पनि टाढाको नै दिदी हुनुहुन्थ्यो। उहाँसँग म साथी थिएँ, उहाँको बुढा चाहिँ उहाँसँग साथी हुनुहुँदो रहेछ। उहाँको पनि एउटा के हात थिएन है, हात एउटा छैन उहाँको पनि, अनि त्यही मार्फत नै भएको हो।
हात एउटा छैन।
उहाँसँग गएर मेरो भविष्य बिग्रिँदैन। जति पनि हुनुहुन्छ नि अहिले हरेक अब संसारभरिको मान्छेले जस्तै मानौ तपाईँको छोरी सफालङ्ग हुनुहुन्छ, जस्तै के अरे उहाँ जस्तो व्यक्तिमा तपाईँले दिन चाहनुहुन्न नि त, त्यस्तो सबै व्यक्तिमा हुन्छ भने पनि हामीले पनि उहाँहरू जस्तो व्यक्तिलाई सपोर्ट गऱ्यो भने उहाँहरूको पनि एउटा इच्छा हुन्छ नि त, मात्रै हिँड्न मात्रै नसक्ने हो नि त। उहाँहरूले पनि हाम्रो जस्तै सोच छ, हाम्रोभन्दा अझै के अरे दिमाग चाहिँ अझै पावरफुल छ क्या उहाँहरूको। अनि के अरे त्यस्तो केही नै भन्नु भएन मलाई, घर परिवारबाट भन्नुभएको थियो। मैले मम्मीलाई के भनेको थिएँ भने म चाहिँ यस्तो मान्छेसँग कुरा गर्छु, के गर्नुहुन्छ, म यदि उहाँसँग बिहे गरेँ के गर्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ मलाई सम्झाउनुहुन्थ्यो, भोलि गएर तिमी दुःख पाएको हामी हेर्न चाहँदैन, कसलाई पो हुन्छ र आफ्नो छोरीले दुःख पाएको चाहिँ हेर्ने भनेर भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ केही नै भन्नु भएन। एकचोटि बाबासँग बोल्नु भएको थियो, अरू सब फ्यामिलीसँग बोल्नु भएको थियो। मैले आफ्नो साथीहरूलाई पनि सेयर गरेको थिएँ। सेयर गरेपछि के भन्नुभएको थियो भने मेरो साथीहरूले पनि के भन्नुभयो भने हामी सबालङ्ग मान्छे, हामी सक्ने मान्छेलाई त दुःख हुन्छ भने उहाँहरू जस्तो मान्छेलाई साथ दिएर उहाँहरू जस्तो मान्छेलाई खुसी बनाएर आफू पनि खुसी हुन्छ, उहाँहरूलाई पनि खुसी दिन्छ भने सबैभन्दा भाग्यमानी र खुसी हुने व्यक्ति त्यो नै हो भन्नुहुन्थ्यो कि, सपोर्ट गर भन्नुहुन्थ्यो मलाई दुईजना साथीले नि के अरे पठाउनु भएको आउने बेलामा। मेरो माइती घर त रोल्पा हो, प्रदेश नम्बर 5।
उसले अब के अरे इभन उसले फेसबुक धरी खोलेको थिएन कि ऊ बिहे गर आउँ एक हप्ता अगाडि मात्रै खोलेको फेसबुक।
म बिहे गर्नुभन्दा ठ्याक्कै एक हप्ता अगाडि मात्रै खोलेँ।
अरूले चाहिँ
सायद यसरी भेट पनि हुने थिएन होला। अब त्यतिखेर चाहिँ अब म अब एक्लै दिनभरि के गरौँ के गरौँ भनेर छटपटी भइरहेको थियो। अब बोर पनि लागिरहेको थियो कि अब। अनि म मेरो साथीलाई कल गरेँ। कल गर्दाखेरि अब होइन कोही केटीको म नम्बर भए देऊ न भनेर मैले भन्यो। उसले दिन मानिरहेको थिएन कि, दुई तिनचोटि मागेँ मैले, देऊ न देऊ मलाई के अरे यसो टाइम पास जस्तो पनि हुन्छ भनेर मैले फोन नम्बर मागेको। अनि फोन गर्दाखेरि फोन लागेन दुईचोटि गर्दा पनि। नलागेपछि उतैबाट कल आयो। कल आउँदा को हो यताउति भन्यो। अनि मैले चाहिँ ए म चाहिँ के अरे हजुरको भेनाजुको भाइ हो भनेर भन्यो। अनि त्यो अरू भने भए बोल्दैन थियो गाउँको केटी होइन। अब भेनाजुको भाइ भनेपछि त बोल्छ नि त। त्यो सोचेर चाहिँ मैले भेनाजुको भाइ भन्यो। अब जे होस् भनौँ न त्यही दिनदेखिबाट चाहिँ कुरा निरन्तरता भइरह्यो। एउटा खुबी पनि होला, एउटा भाग्य पनि होला। एउटा भाग्य मिलेन भने खुबीको काम लाग्दैन, अनि खुबी मिल्यो भने अब भाग्यको काम लाग्दैन भने जस्तै हो कि। मेरो एउटा छोरी छ। यस्तै भएर पनि अब जीवनदेखि हरेस खानु हुँदैन, के गरेर अगाडि बढ्नुपर्छ। अब इन्कमको विषयमा पनि इन्कम कसरी गर्ने भनेर सोच्नै पर्ने हुन्छ, किनकि एउटा पारिवारिक एउटा जिम्मेवारी भइसकेपछि होइन। मैले अब युट्युब च्यानल पनि खोलेको छु। अब युट्युबबाट पनि इन्कम हुन्छ भन्ने कुराहरू सुनिसकेपछि मैले पनि आफ्नो युट्युब च्यानल खोलेको छु। युट्युब च्यानलको नाम चाहिँ अमिर बन्जन रहेको छ। अब इन्कमकै कुरा गर्ने हो भने म अब पेन्टिङहरू गर्ने गर्छु मुखले होइन। अब त्यो पेन्टिङ मार्फतबाट मलाई भनौँ न स्कलरसिप पाउने गर्छु भिडिएमएफके भन्ने संस्थाबाट चाहिँ। त्यो स्कलरसिप चाहिँ पेन्टिङ सिक तिमीले, अब तिमीले अझै पेन्टिङमा निखारता ल्याऊ भनेर चाहिँ एउटा सम्मान स्वरूप दिएको एउटा स्कलरसिप हो त्यो चाहिँ। संस्थाको नाम लिन चाहन्छु करुणा फाउन्डेसन नेपाल। अब करुणा फाउन्डेसन नेपाललाई त मैले बिर्सिनै हुँदैन, किनकि करुणा फाउन्डेसन नेपालले चाहिँ मेरो जिन्दगीको ट्र्याक नै मोड बदलिदिनु भयो क्या। हिजोको दिनहरूमा अब टिकटकबाट जे होस् मलाई पहिलोचोटि देख्दाखेरि चाहिँ अब गिफ्टर दाजुभाइ दिदीबहिनीहरूले पनि गिफ्ट नदिएको होइन, दिनुभयो। उहाँहरूले नै दिनुभएको गिफ्टले गर्दाखेरि मैले यहाँ रोटैमा मलाई व्यवस्थित हुने तरिकाले म अब यताउति गर्न सक्दैन भनेर चाहिँ सजिलोको लागि भए पनि मैले सानो एउटा टहरो बनाएको छु, जस्ताको टहरो होइन। म चाहिँ जन्मजातै शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति, तर मानसिक रूपमा चाहिँ म कोही भन्दा कम छैन भन्ने लाग्छ होइन। किनकि मान्छे शरीरले अपाङ्ग भए पनि मनले अपाङ्ग र दिमागले अपाङ्ग हुनु हुँदैन रहेछ कि। ब्रस पेन्टिङ पनि मुखैले गर्छु।
सबै मुखैले।
हजुर, मैले काम गर्ने भनेको मुखैले हो, हरेक कामहरू मोबाइल चलाउनुदेखि लिएर ल्यापटप चलाउनुदेखि लिएर हरेक कुराहरू मैले मुखैले गर्छु। किनकि मान्छेहरू के कुरामा आत्तिन्छन् भने मसँग केही छैन भनेर आत्तिन्छन्, तर मसँग के छ भनेर खोज्दैनन् क्या मान्छेले। तर मैले पनि मसँग केही छैन, मेरो हात पनि छैन, मेरो खुट्टा पनि छैन भनेर बसेको भए सायद म आज तपाईँले चिन्ने अमिर बन्ने थिएन। आज टिकटकमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीले चिन्ने अमिर बन्ने थिएन कि। खोज्नु पर्यो कि, लक्ष्य खोज्नु पर्यो।
होइन आफ्नो।
अब मेरो हात चल्दैन खुट्टा चल्दैन भनेर म निराश भएर बसेको भए म लक्ष्यविहीन हुन्थेँ नि त। तर यो संसारमा भएका हरेक व्यक्तिहरूले यसै गरी मैले जस्तै गरेर सोचेर होइन लक्ष्य खोज्ने हो भने आफूसँग मसँग केही छैन भनेर भन्नुभन्दा पनि मसँग के छ भनेर चाहिँ आफूभित्रै खोज्नु भयो भने पक्कै पनि पाउनुहुन्छ कि केही न केही कुराहरू।
अनि अमिर सर कहिले
मेरो श्रीमती भनेको चाहिँ मेरो हात र खुट्टा हो जस्तो लाग्छ, मेरो कुनै एउटा अङ्ग हो कि ऊ चाहिँ। तर उसले के अरे मलाई हेल्प गरेको भनेको उसले आफैले हेल्प गरेको होइन कि म अटोमेटिकली नै हेल्प भइरहेको छ, अटोमेटिकली नै युज भइरहेको छु जस्तो फिल हुन्छ कि। हो, त्यही भएर चाहिँ जीवन खुसी भएर बाँच्नुपर्छ।
बाहिरबाट मान्छेहरूले त हिँड्यो भने ए फल्नाको बुढी यसरी हिँडिरहेछ। अब बच्चा जब के अरे नानी पेटमा आयो तब पनि ए बाउ जस्तै नै जन्मिन्छ होला, ए के अरे बाउ जस्तै हुन्छ होला, सायद बोल्दैन होला, राम्रो भयो नि, ए हातखुट्टा चाहिँ कस्तो आउँछ होला है, ए त्यसले त्यस्तो यो बच्चा पाउने बनायो होला र ए उतैबाट लिएर आएको थियो होला भनेर मलाई मान्छेहरूले कति प्रश्न गर्थ्यो। फेस टु फेस नै गर्छ, अहिले पनि गर्छ, तिम्रो बच्चा हो त त्यसको भन्छ भने हो त भन्छ। म जस्तो मान्छे उहाँ जस्तोसँग आएर एउटा सबै थोकहरू गर्नु भनेको कुनै पनि मान्छे आएर कुनै पनि अरूको छोरी आएर मानौ इभन मेरो भोलि मेरो छोरीले गएर पनि यस्तो काम चाहिँ गर्नु नसक्ला कि, तर गरोस् पनि भन्दिनँ म। उसको इच्छा विपरीत इच्छा छ भने चाहिँ गरोस्, होइन भने चाहिँ म गर्नै पर्छ चाहिँ भन्दिनँ। किनभने सोच चाहिँ राम्रो हुनुपर्छ कि मान्छेको, मान्छेलाई गर्ने व्यवहार, सबैलाई गर्ने व्यवहार सम्मान हुनुपर्छ।
मान्छेको अगाडि आउन चाहिँ ल ठुलो ठुलो पदमा बसेको मान्छेले पनि मान्छेको अगाडि आउँदा एउटा कुरा गर्ने अनि उतापट्टि गएर हे है यस्तो है उस्तो है भन्ने चाहिँ त्यो मलाई राम्रो लाग्दैन कि। अहिले मलाई बानी परिसक्यो, त्यस्तो केही नै लाग्दैन। कतिपय ठुलो ठुलो पदमा भएको मान्छेले पनि म अब उहाँको छेउमा चाहिँ भन्नुहुन्न है, के अरे म कहिलेकाहीँ यसो बजारतिर हुन्छु, म भनेको उहाँको ठाउँमा बसेर काम गर्नुपर्छ नि त, कहिलेकाहीँ हिँड्नुपर्छ। म सधैँभरि घरमा बसेर पनि हुँदैन, कहिलेकाहीँ उहाँको कामबाट म हिँड्नुपर्छ, कहिले कता हुन्छ, म कहिले हिँड्नुपर्छ, कहिले गाडीमा चढ्नुपर्छ होइन। त्यो बेलामा चाहिँ भन्नुहुन्छ, मलाई भन्नुभएको थियो दुई चारजनाले चाहिँ के भन्नुभयो, ए त्यस्तोसँग के बसेर आजभोलिको जमानामा पनि यस्तो शिक्षित मान्छे भएर पनि त्यस्तो गर्ने हो, तिम्रो विवाह दर्ता छ कि छैन भने मैले मेरो छ विवाह दर्ता छ, सबै थोक छ मेरो भनेको। त्यसो हो भने त जाउँ न, त्यो सबै कागजपत्र बुझाइदियो अनि मलाई बस्नु मन छैन भन, अनि त्यसपछि त्यति भए पुगिहाल्यो नि, केलाई बस्नु पऱ्यो भन्नुभयो। त्यस्तो भन्दा चाहिँ कति रुनु मन लागेको थियो कि मलाई। यदि यस्तो पदमा बसेर पनि एउटा समाजसेवा गर्छु भन्छ मुखले, तर बाहिरी रूपमा चाहिँ मलाई त्यस्तो भन्दा चाहिँ कस्तो नरमाइलो लागेको थियो। त्यही पनि उहाँको सोच्ने क्षमता जहाँसम्म छ त्यही पनि।
तपाईँ यसो माया भनेको यस्तो हुनुपर्छ कि आफ्नो श्रीमान जुन अवस्था भए पनि, जस्तो अवस्था भए पनि, थाहा पाए पाए पनि तपाईँसँग विवाह गर्नुभयो, तपाईँले छलकपट गरेर फसाएर त होइन तपाईँले ल्याउनु भएको होइन, उहाँले पनि बुझेरै आउनुभएको। तपाईँहरूको जोडी देखेर चाहिँ सबैजना जति पनि नेपालमा मात्रै होइन विश्वमा रहेर छरेर रहेका सम्पूर्ण मानव जातिले चाहिँ यो बुझ्नुपर्ने हुन्छ कि सबै कुरा पैसामा सीमित हुँदैन, माया चाहिन्छ। उसको एउटा होइन मनले मुटुदेखि नै एउटा भाइब निस्किनु पर्ने हुन्छ। सबैजना यहाँ त अहिलेको मायाहरू त पैसामा बिकेको छ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला, आफ्नो श्रीमानले तपाईँहरूको इच्छा पुरा गर्न नसकेको, आफ्नो श्रीमतीले इच्छा पुरा गर्न नसकेको, सब तपाईँहरू स्वार्थमा हुनुहुन्छ क्या। निस्वार्थ भावनाले आफ्नो माया गर्ने मान्छेलाई माया गर्नुभयो भने ल हेर्नुहोस् त जिन्दगी कसरी चलिरहेको छ उहाँहरूको। एउटा विषय व्यक्ति भएर पनि उहाँलाई सपोर्ट गर्नुहुन्छ, उहाँले यति माया गर्नुहुन्छ। यदि उहाँहरूकोमा कुनै पैसाको लोभ लालच भएको भए तपाईँहरूको जिन्दगी यो अवस्थामा हुँदैन थियो कि। तर हामी सपाङ्ग व्यक्तिहरू सबै स्वार्थमा लागेको छौँ। धर्म त कर्म गर्नै बिर्स्यो क्या अहिलेको जमानामा। यति पापी संसार भएको छ। उहाँहरूबाट केही सिक्नुहोस्। मैले त्यही भएर यो भिडियो बनाउनको कारण चाहिँ एउटा उदाहरणीय होस्, तपाईँमा पनि एउटा जीवनमा फड्को ल्याओस्, तपाईँको जीवन चक्र नै अलिकति परिवर्तन ल्याओस् भनेर चाहिँ मैले भिडियो बनाउन बाध्य भएको। मैले भिडियो क्रिएट गर्दाखेरि तपाईँहरूलाई एउटा मनमा केही फिलिङ्स आओस्, केही परिवर्तन होस् भन्ने चाहिँ मेरो इच्छा थियो, मेरो योजना, मेरो अभियान पनि थियो।
जन्मेपछि मर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले ख्याल गर्नु, किनकि मान्छे अजम्बरी चोला होइन। फलाम त खिया लाग्छ, मान्छे त के हो र? फलाम पनि धेरै वर्षसम्म तपाईँले राख्नुभयो भने फलाम खिएर जान्छ। अजम्बरी बाँच्नुहोस् के, देखावटी बाँचेर के गर्नु? यो संसारबाट गएपछि त त्यो हृदय, त्यो आत्माले नै भोग्ने हो।
नारी भनेको अहिले यस्तो छन् कि अहिले पैसामा लोभ लालचमा फस्ने मान्छे, हिंसम हेर्ने, पैसा सबै हेर्ने। तर उहाँमा के छ र? तपाईँले के हेर्नु भएको छ? उहाँको हात छैन, खुट्टा छैन, तपाईँले नानी बाबुले जस्तै सेयर गर्नुपर्छ, ठुलो मान्छे हो, काँधमा बोक्नु नि सकिँदैन होइन, हातमा लिनु नि सक्दैन। यस्तो व्यक्तिलाई तपाईँले सपोर्ट गर्नुभएको छ, बिग रेस्पेक्ट। एउटा म चाहिँ तपाईँको बिग फ्यान हो, अमिर सरको होइन, म बिग फ्यान तपाईँको म है। एक न एक दिन यो
बिचरा कान्छो मन दुख्यो होला।
होइन, ठिक छ, त्यस्तो मन दुखेको होइन, किनकि के अरे मलाई जे होस् के अरे उहाँलाई सम्मान गर्नु भनेको मलाई नै गरेको हो जस्तो लाग्छ मलाई। अघि पनि भनिहालेँ नि त, उहाँको शरीर भनेको मेरो शरीर हो भनेर अघिदेखि नै भनिसकेँ, मैले भनिसकेको छु। अब तपाईँले उहाँलाई सम्मान गर्नु भनेको अटोमेटिकली मलाई सम्मान भइसकेको छ क्या।
किनभने तपाईँले यत्तिको ह्यान्डल गरिदिनु भएन भने उहाँ कसरी यो ठाउँसम्म उभिन सक्नुहुन्छ त? तपाईँलाई हो सबै माया त तपाईँको लागि हो। तपाईँले गर्दा म धेरै माया गर्छु, आफ्नो चेली सम्झिन्छु, त्यति धेरै माया गर्छु। उहाँलाई यति धेरै माया गर्नुहोस् कि संसारमा कहिले पनि मन नरुलाउनु है। उहाँलाई एकदम जतिखेर नि छातीमा टाँसेर राख्नुहोस्। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। यति सेयर गर्नुहोस् कि अझै मानवता छन् भने बाँकी, अझै हामी यस्तै डिसेबल व्यक्तिहरूको लागि हामी सपोर्ट गर्नुपर्छ नै भने अझै तपाईँहरूमा मानवता बाँकी छन् भने यो भिडियो यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि यो संसारमा यस्तै भिडियोहरू पोजिटिभ भाइब्सहरू फैलोस् भन्न चाहन्छु।